नमस्कार, कार्यक्रम पाइलाको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म अम्बिका डोटेल। यो कार्यक्रम रेडियो मेलम्ची 107.2 मेगाहर्जमा सोमबार राति 8 बजे र पुनः प्रसारण मंगलबार बिहान 8 बजे सुन्न सक्नुहुन्छ। साथै रेडियो मेलम्चीको फेसबुक पेजमा समेत सुन्न सक्नुहुन्छ। कार्यक्रम पाइलामा हामी समाजमा सकारात्मक रूपमा अगाडि बढिरहेका महिलाहरूको संघर्षका कथाहरू र सफलताका उचाइहरू सुनाउने गर्दछौं। आजको हाम्रो अतिथि हुनुहुन्छ महिला पतञ्जलि नगर मेलम्ची नगरको अध्यक्ष तथा जाल्पादेवी माध्यमिक विद्यालयका शिक्षक सुनिता श्रेष्ठ। आजको यस कार्यक्रममा हामी उहाँको जीवन भोगाई र सफलताका कुरा गर्छौं। हार्दिक स्वागत छ कार्यक्रम पाइलामा यहाँलाई।
धन्यवाद अम्बिका मिस।
आराम हुनुहुन्छ?
हजुर ठिक छु।
केमा व्यस्त हुनुहुन्छ अचेलभरि?
म हिजो आज अब स्कुलमै छु, नियमित रूपमा व्यस्त। त्यसमा पनि हाम्रो चाहिँ अहिले पतञ्जलि योग समिति मेलम्चीको वार्षिक उत्सव समारोह सुरु भइरहेछ आजबाट, त्यसैमा व्यस्त छु।
ए, त्यसमा व्यस्त हुनुहुन्छ।
हजुर।
अलिकति आफ्नो परिचय, आफ्नो बारेमा अलिकति थप बताइदिनुहोस् न यो कार्यक्रम मार्फत।
हस्, म सुनिता श्रेष्ठ, मेरो घर हेलम्बु 4 अनि म हाल चाहिँ जाल्पादेवी माध्यमिक विद्यालयमा प्राथमिक शिक्षकको रूपमा कार्यरत छु र यता नगर मेलम्ची नगरपालिकामा चाहिँ महिला पतञ्जलि योग समितिको अध्यक्षको रूपमा काम गरिरहेको छु।
ए, त्यतै व्यस्त हुनुहुन्छ। हजुर, शिक्षा पेसा अँगाल्नु भएको चाहिँ कति वर्ष भयो यहाँले?
हजुर, म हिजो लगभग मैले शिक्षक पेसालाई अँगालेको त 62-63 देखि नै हो।
हजुर हजुर,
लगभग अहिले 19-20 वर्ष भइसक्यो टिचिङमा।
19-20 वर्ष भइसक्यो।
हजुर,
त्यो पेसातिर चाहिँ कसरी आबद्ध हुनुभयो, आफ्नो अलिकति अनुभव सुनाइदिनुहोस् न।
वास्तवमा भन्नुपर्दा शिक्षण पेसा मलाई अत्यन्तै मनपर्ने। अब मेरो फ्यामिली ब्याकग्राउन्डको रूपमा हेर्ने हो भने मेरो ड्याडी पनि टिचर नै हुनुहुन्छ अनि त्यो ड्याडीको शिक्षण पेसाबाट पनि प्रभावित भएर होला म शिक्षक बन्न पुगेँ। अहिले म शिक्षक बनेर काम गरिरहेको छु।
पारिवारिक माहौल नै त्यस्तो थियो।
हजुर,
अलिकति पारिवारिक माहौल जन्मिँदा हुर्किँदा हुर्काइ कस्तो रह्यो यहाँको, अलिकति बताइदिनुहोस् न त्यो पनि।
म चाहिँ अब मिडल क्लासमा मध्यम वर्गीय परिवारमा हुर्केको मान्छे हुँ। मेरो बुवा टिचर अनि त्यस पछाडि मम्मी पसल गर्नुहुन्थ्यो। वास्तवमै भन्नुपर्दा मलाई त्यति धेरै अभाव, त्यति धेरै गाह्रो कठिनाईको बावजुदको साथमा चाहिँ मेरो बाल्यकाल बितेको छैन। म सुखद बाल्यकालमा नै हुर्केर बढेर यहाँसम्म आएको छु।
हजुर हजुर, सुखदमै बिताइरहनु भएको छ।
हजुर हजुर, अहिले पनि अब सुखद नै मान्नुपर्छ, सन्तुष्ट नै छु म आफ्नो पेसाप्रति, आफ्नो कामप्रति सन्तुष्ट नै छु।
अहिले चाहिँ कस्तो छ?
अब कहिलेकाहीँ काम गर्दै जाँदा तल माथि गल्ती कमी कमजोरी हुँदै भए पनि त्यो गल्ती कमी कमजोरीलाई सुधार्दै अगाडि बढ्ने प्रयास गरिरहेको छु।
तपाईँ आफै सक्षम भएर पनि अलिकति सहज भएको होला जस्तो पनि लाग्यो होइन त?
सक्षम त अब यो सङ्घर्ष गर्दै जाँदा समयले सक्षम बनाउँछ। हेर्दै जाऊँ, अझै पनि सङ्घर्ष गर्दैछु।
भनेपछि यहाँले हेलम्बु 4बाट वैवाहिक बन्धनमा बाँधिएर।
हजुर, मेरो घर पुरानो अब माइती भनौँ, माइती हेलम्बु 4मा।
हजुर
अहिले चाहिँ मेरो घर चाहिँ वास्तवमा घर भनौँ अब त्यो चाहिँ यता पाँचपोखरी गाउँपालिका वडा नम्बर 8मा पर्छ।
हजुर।
मेरो बसाइ चाहिँ अहिले न माइत न घर छ, म यता मेलम्ची नै बसिरहेको छु।
ए, भनेपछि बिहे गरेको चाहिँ कति साल भयो यहाँको?
मेरो बिहे गरेको 67 सालमा बिहे गरेको, त्यस पछाडि लगभग 14-15 वर्ष भयो।
67 सालमा। यहाँको अन्तर्जातीय विवाह पनि देखिन्छ, त्यसमा चाहिँ तपाईँले केही बिहोर्नु पर्यो कि भोग्नु पर्यो कि समाजसँग, अब त्यस्ता खालका केही समस्याहरू देखियो कि देखिएन, अलिकति बताइदिनुहोस् न।
हजुर, मेरो अन्तर्जातीय विवाह, म नेवारी संस्कारमा नेवारी जातिमा हुर्केको छोरी अनि त्यसपछि चाहिँ म अहिले यता चाहिँ खड्का, मेरो श्रीमान चाहिँ खड्का हुनुहुन्छ।
हजुर हजुर हजुर।
त्यता अलिकति केही केही त फरक पर्छ संस्कारहरू संस्कृतिहरू, तर पनि एडजस्ट गर्ने प्रयास त जारी छ।
अहिले त धेरै परिवर्तन भइसकेको छ होइन? तपाईँले बिहे गर्दाको समयमा कतिको परिवर्तन थियो यस्तो कुराहरूमा चाहिँ?
त्यतिखेरको समयमा अब अहिले जस्तो अलि सहज त होइन।
हजुर हजुर
अब 10 वर्ष 15 वर्ष अगाडिको कुरा केही असहज त थियो नै। त्यति हुँदा हुँदै पनि अब मेरो फ्यामिलीमा माइतीपट्टिबाट पनि अलिकति प्रेसर त गर्नुभएको थियो होइन, छेत्री समुदायमा अब बिहे नगर्नको लागि।
हजुर
अनि यता घरमा पनि अब सायद उहाँहरूलाई लाग्थ्यो होला आफ्नै कास्टको बुहारी भइदिएदेखि, फेरि म एउटै मात्रै बुहारी हुँ, त्यस कारणले पनि उहाँहरूलाई त्यस्तो लाग्नु स्वाभाविक पनि हो।
हजुर,
तैपनि अब बिस्तारै एडजस्ट गर्दै गएँ। घरमा त्यति धेरै समस्या भएन, माइतीमा पनि केही समय चाहिँ अलिकति समस्या भएको थियो, त्यस पछाडि चाहिँ अहिले राम्रै छ सम्बन्ध, अहिले राम्रै छ।
अहिले राम्रै छ। अहिले पनि जुन हाम्रो समाजमा चाहिँ अन्तर्जातीय विवाह गर्ने जुन परिपाटी चलिरहेछ नि, अहिले त अलि सहज पनि छ, त्यस्तो खालको समुदायलाई चाहिँ के भन्नुहुन्छ यहाँले?
अब सबैभन्दा पहिला त हामीले कास्ट भन्दा पनि जाति, दुईटा जाति मात्रै छ भन्ने कुरालाई सोच्नुपर्छ, महिला र पुरुष मात्रै छ।
हो, हजुर हजुर,
त्यस कारणले पनि अब यो जाति भनेको हामी मानव निर्मित मानव सिर्जित चिजहरू हो। यो चिजहरूलाई चाहिँ त्यसलाई ठुलो कुरा लिनुपर्छ होला जस्तो लाग्दैन मलाई। आफ्नो दैनिक जीवन चलाउने हो, नियमित ढङ्गबाट सहज तरिकाले चलाउन सकिन्छ भने कास्टले खासै असर गर्दैन होला।
मन चाहिँ मिल्नु पर्यो, त्यति भएपछि जीवन त सहज चल्छ।
मन चाहिँ मिल्नु पर्यो। हजुर हजुर
पारिवारिक सम्बन्धमै मैले अलिकति जोडेँ यहाँलाई। मैले चाहिँ आफ्नै आँखाले पनि यहाँले त्यो बच्चा हुर्काइरहँदाखेरिको अनुभव देखेको थिएँ होइन, आँखैले हामी नजिकैबाट निहालिरहँदा नि स्कुटरको पछाडि राखेर सानो 6 महिने बालक बोकेर विद्यालय जानुहुन्थ्यो, त्यति बेला कतिको असहज पनि भयो होला।
हजुर हजुर।
त्यो बच्चा हुर्काउन चाहिँ आमाको जिम्मेवारी कस्तो रहँदो रहेछ अलिकति बताइदिनुहोस् न।
सबैभन्दा पहिला त मैले वास्तवमा भन्नुपर्दा नेपाल सरकारले दिएको सुविधा 3 महिनाको सुविधा, त्यो सुविधा पछाडिदेखि नै त्यो सकिने बित्तिकैदेखि मैले मेरो सानो बाबु जन्मिँदाखेरिको कुरा हो यो। त्यो बाबु जन्मिँदाखेरि चाहिँ त्यसलाई चाहिँ मैले 3 महिनादेखि पछाडि ब्यागमा राखेर स्कुटरमा लिएर जान्थेँ। मेरो एक त पारिवारिक अवस्था, अब परिवार अलिकति टाढा हुनाले होइन, भौतिक दूरीले गर्दाखेरि मैले जसरी पनि बोक्नै पर्थ्यो, हुर्काउनै पर्थ्यो, लिएर जान्थेँ।
हजुर हजुर।
अनि स्कुलमा जाँदाखेरि चाहिँ त्यहाँ सिस्टरहरू हुनुहुन्थ्यो, त्यसरी चाहिँ मैले म्यानेज गरेका थिएँ बाबुलाई हेर्नको लागि।
अब यहाँ त शिक्षक हुँदाखेरि अलिकति सहज पनि भयो होला।
हजुर
आम नारी महिलाहरू जो हुनुहुन्छ, बच्चाको आमा भनौँ अहिले, अनि बच्चा हुर्काउनको लागि चाहिँ कतिको असहज हुँदो रहेछ, कस्तो हुँदो रहेछ, अलिकति अनुभव सुनाइदिनुहोस् न।
हजुर हजुर। होइन, यो अब आमा बन्नुको खुसी एकातिर छँदैछ,
हजुर हजुर, अलिकति त्यो एक्सपिरियन्स पनि अलिकति सुनाइदिनुहोस् न। हजुर,
अनि एकातिर आमा बन्दै गर्दा र अर्कोतिर जागिर आफ्नो पेसा अँगाल्दै गर्दाखेरि पक्कै पनि गाह्रो त असहजता त भइ नै हाल्छ। अब त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरामा पनि हुन्छ होइन। मैले चाहिँ सकेसम्म आफ्नो पेसालाई पनि असर नपर्ने गरी र बच्चालाई पनि अब आमाको कर्तव्य पनि निर्वाह हुने गरी म्यानेज गरेको थिएँ। अब चलिरहेछ अहिलेसम्म त, बाबु हुर्किसक्यो, स्कुल हालिसकेको छु।
अहिले पछिल्लो पिरियडमा त हालिसक्नुभयो। अहिलेको महिलाहरूमा चाहिँ अब यहाँ कि कोही महिलाहरूमा चाहिँ अब बच्चा हुने बित्तिकै अब केही काम गर्ने सकिँदैन है, बच्चाले दुःख दिन्छन् होइन, यस्तो खालको भन्ने परिपाटी छ। अनि मैले चाहिँ तपाईँलाई चाहिँ एउटा उदाहरणको रूपमा हेरेर अन्त भन्ने पनि गरेको थिएँ, त्यसले गर्दा मैले अझै यो कुरामा अलिक जोड दिएर सोधेको। अब बच्चाले मात्र चाहिँ कुनै पनि कामलाई रोक्दो रहन्छन् नि त, होइन र?
हजुर हो, पक्कै पनि बच्चा मैले चाहिँ प्रेग्नेन्सी टाइमदेखि नै कुनै पनि लिभ नलिकन रेगुलर मेरो आफ्नो ड्युटी गरेँ।
हजुर,
अब ड्युटी गर्नकै लागि, आफ्नो नियमित काम गर्नकै लागि बच्चा, अनि त्यस पछाडि चाहिँ बच्चाले गर्दा असहज थियो भन्दा पनि आत्मबल बलियो हुनुपर्छ। आत्मबल बलियो भएपछि असम्भव भन्ने चिज केही पनि छैन। बच्चाले रोक्ने अथवा यो त्यो बानाले केही बानाले छेक्नेवाला छैन। काम गर्ने जाँगर चाहिँ हुनुपर्छ, इच्छा शक्ति चाहिँ हुनु पर्यो।
आफ्नो इच्छा शक्ति चाहिँ हुनुपर्छ, त्यति भयो भने केही कुराले रोकटोक हुँदैन।
हजुर हजुर
त्यही त अहिलेको पछिल्लो पिरियडका महिलाहरूमा चाहिँ अधिकांश त्यस्तो देखिन्छ, एउटा काममा इन्गेज भइसकेपछि हामी यो पनि भ्याउँदैनौँ, त्यो पनि भ्याउँदैनौँ, त्यो कसरी गर्नु होइन, हाउगुजी जस्तो भइरहेको अवस्थामा चाहिँ यहाँले आफै एक्लै अब बच्चाको जिम्मेवारी, शैक्षिक जिम्मेवारी, सामाजिक जिम्मेवारी सबै बिहोर्नु भएको थियो नि, अनि त्यसलाई चाहिँ कसरी म्यानेज गर्नुभयो?
हजुर। होइन, त्यो म्यानेज गर्न त त्यही अघि भनिसकेँ मैले, म्यानेज गर्न खासै गाह्रो हुँदैन, आफूले कसरी गर्ने भन्ने कुरा हो होइन। म्यानेज गर्न अब एउटै प्रब्लमलाई मात्रै देखाइरह्यो, एउटै समस्या मात्रै देखाइरह्यो भने त सबै कामहरू थाती बसिहाल्छ। तर मैले गर्नुपर्छ यो काम भन्ने भयो भने सबै कामहरू एकैसाथ लैजान धेरै गाह्रो छैन।
हजुर हजुर, यहाँ एकजना शिक्षक पनि हुनुहुन्छ, मैले अलिकति शिक्षाका कुरा पनि जोडेँ यहाँसँग।
हजुर हजुर
त्यहाँमाथि पनि महिला शिक्षक हुनुहुन्छ, अहिले 21 वर्षदेखि पढाइरहनु भएको छ।
हजुर हजुर
बालबालिकाको सिकाइ सुधारका लागि चाहिँ यहाँले के कस्ता प्रयासहरू गर्दै आउनुभएको छ अलिकति बताइदिनुहोस् न।
हजुर। म चाहिँ प्राइमरी शिक्षक होइन।
हजुर हजुर
अनि प्राथमिक लेभलमा चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरू एकदमै सानो कलिलो उमेरको हुन्छ। उनीहरू चाहिँ माटोको भाँडा जस्तै, उनीहरूलाई कसरी स्कुल आउँ आउँ लाग्ने बनाउने होइन, कसरी चाहिँ खेल्ने वातावरणदेखि लिएर अनि टिचरसँग सोसियलाइजेसन कसरी हुने त्यो कुराहरू नै उनीहरूलाई सबैभन्दा पहिलो कुरा हुन्छ।
हजुर
अनि उनीहरूले जब चाहिँ टिचरसँग नजिकिने अनि सिक्ने वातावरण जब बन्छ त्यस पछाडि मात्रै उनीहरूले सिक्न सक्छन्। त्यस कारणले मलाई लाग्छ विद्यार्थीलाई सबैभन्दा पहिला चाहिँ स्कुल आउन अनि त्यस पछाडि स्कुल आउन पनि अझै नियमित आउन, त्यसमा चाहिँ हामीले बढी उत्प्रेरित गर्नुपर्छ।
हजुर,
अनि त्यस पछाडि बिस्तारै सहज हुँदै उनीहरूको अब अहिले त विविध खालको चाहिँ विधिहरू आएको छ बालबालिकालाई सिकाउने, ती विधिहरू मार्फत, खेल मार्फत, होइन गीत मार्फत, यसरी चाहिँ हामी प्राइमरी लेभललाई पढाइरहेको छौँ।
अघि हजुरले भने जस्तै होइन, तल्लो तहका बच्चाहरू भनेको काँचो माटो जता जे माटोको सेप जस्तो बनाउन चाहे त्यस्तै बन्छन्।
हजुर
अब बालबालिकालाई विद्यालयसम्म झिकाउन, टिकाउन र बिकाउन को लागि चाहिँ शिक्षकको कस्तो भूमिका हुँदो रहेछ अलिकति बताइदिनुहोस् न।
हजुर। अब यस्तो अलिकति चाहिँ हाम्रो पारिवारिक पृष्ठभूमिले पनि फरक पार्छ।
हजुर
पारिवारिक पृष्ठभूमि अब शैक्षिक अवस्था कस्तो छ, कसैको चाहिँ अब शैक्षिक अवस्था आफू कमजोर भए पनि, अभिभावक आफू कमजोर शैक्षिक अवस्थाको भए पनि बालबालिका पढुन् भन्ने चाहन्छ भने त्यो परिवारबाट आउने बालबालिका पक्कै पनि घरबाट नै स्कुल आउन प्रेरित भएर आएका हुन्छन्।
हजुर हजुर।
अनि जसको चाहिँ परिवारमा अलिकति शिक्षाप्रति त्यति चासो नदेखाउने खालको छ भने ती विद्यार्थीलाई चाहिँ केही असहजता त आउँछ होइन। तैपनि अब शिक्षक भएको नाताले गर्नुपर्ने कामहरू थुप्रै छन्, गरिरहेको छ। अब कतिपय कमी कमजोरी छ, त्यसलाई सुधार्दै हामी विद्यार्थीप्रति नै लगाव राखेर काम गरिरहेछौँ।
जाल्पादेवी माध्यमिक विद्यालयलाई इङ्गित गरेर हेर्दा चाहिँ विद्यालयको अवस्था अलिकति बताइदिनुहोस् न।
हाम्रो विद्यालयमा लगभग 70% 75% भन्दा माथि विद्यार्थीहरू माझी समुदायको विद्यार्थीहरू छ।
हजुर हजुर
अनि ती विद्यार्थीहरू को अब आर्थिक अवस्था पनि मैले हेर्दा अब वास्तवमै मैले समुदायमै भिजिट नगरेको हुनसक्छ होइन, रियालिटी सबैको थाहा नहुन सक्छ, तर धेरैजसो परिवारको हेर्दाखेरि चाहिँ उनीहरू निम्नवर्गीय परिवारको विद्यार्थीहरू आउँछन्।
हजुर
विशेष त अब यो सार्वजनिक भनौँ न यो चाहिँ नि सरकारी विद्यालयहरूमा आउने विद्यार्थीहरू अलिकति चाहिँ नाजुक स्थितिको अथवा बोर्डिङ स्कुलमा खर्च गरेर पढाउन नसक्ने बालबालिकाहरू आउँछन्। त्यसकारणले पनि अब त्यसमा केही चुनौतीहरू त पक्कै पनि छ, तैपनि अब त्यसलाई सकारात्मक तरिकाले अगाडि चाहिँ लैजाँदैछौँ।
हजुर।
जाल्पादेवीमा त्यही नै छ, माझी समुदायको बाहुल्यता छ।
बाहुल्यता रहेकोले
त्यसपछि अरू जनजाति अरू जातिहरू पनि हुनुहुन्छ विशेष गरी चाहिँ।
अब यहाँलाई चाहिँ के सोधेँ भने यो शिक्षा क्षेत्रमा अब आउने पिँढी छ नि, शैक्षिक क्षेत्रमा म शैक्षिक क्षेत्रमा यस्तो गर्छु होइन, म टिचरै बनेर विद्यार्थीको भविष्य बनाउँछु भनेर आउनेहरूलाई चाहिँ यहाँको के सुझाव छ, कस्तो सल्लाह दिनुहुन्छ अलिकति बताइदिनुहोस्।
हजुर। अब विद्यार्थीको सबैको आफ्नो आफ्नो लक्ष्य हुन्छ, सबैको आफ्नो आफ्नो भविष्यमा के बन्ने भन्ने चाहना हुन्छ। अब उनीहरूको सानैदेखिको लगाव होइन, अनि परिवारको सोचाइ, परिवारको लक्ष्य त फरक होला। तर म के भन्छु भने विद्यार्थीलाई अब शिक्षक पेसाहरू हाम्रो विद्यार्थीहरूलाई धेरै जसो विद्यार्थीलाई लक्ष्य सोद्धाखेरि शिक्षक पेसा कमैले भन्छन्, तर शिक्षक पेसा यसरी कम हुँदै जाने हो भने त अरू पेसा पनि त धराशायी बन्छ।
हजुर हजुर।
अरू पेसाको लागि मेरुदण्ड अथवा जग भनौँ त शिक्षक नै हो। त्यसकारणले म भाइ बहिनीहरूलाई विशेष गरी फोकस के गर्छु भने शिक्षक भन्दाखेरि पनि धेरै बेफाइदा छैन, शिक्षक भन्दा पनि आफू आत्मसन्तुष्टि हुन सक्यौँ भने हामी चाहिँ माझी अनि ढुङ्गा चाहिँ तारेर विद्यार्थीलाई पारी लैजान सक्छौँ।
यहाँ समुदायमा पनि भिजिरहनु भएको छ, सामाजिक क्षेत्रलाई पनि निहालिरहनु भएको छ होइन, अब शैक्षिक क्षेत्रलाई पनि निहालिरहनु भएको छ, आर्थिक क्षेत्र पनि निहालिरहनु भएको छ।
हजुर।
महिलालाई चाहिँ आर्थिक, सामाजिक र शैक्षिक क्षेत्रको अवस्था, महिलाकै अवस्था, मैले चाहिँ यो कार्यक्रममा बढी महिलाको सोध्ने भएर यहाँलाई महिलाकैसँग सम्बन्धित रहेर सोध्ने, महिलाको चाहिँ आर्थिक, सामाजिक र शैक्षिक अवस्था चाहिँ कस्तो पाउनुहुन्छ?
अब यस्तो छ, पहिला अब यो भन्दा 10 वर्ष 12 वर्ष 15 वर्ष अगाडि चाहिँ अब महिलाहरू राजनीतिक क्षेत्रमा अगाडि आउन नहुने होइन, आर्थिक पाटोहरूको कुराहरू आफू पछाडि नै पर्ने कुरा छँदैछ।
हजुर हजुर।
अनि सामाजिक क्षेत्रमा पनि महिलाहरू अलि अग्रसर भएर नबोल्ने अथवा चाहिँ बोल्न नहुने भन्ने कुराहरू, तर अहिले त्यो कुराहरू चाहिँ कम हुँदै गइसकेको छ। अब महिलाहरू आफै सक्षम हुँदै होइन, कतिपय उद्यमी हुनुभएको छ, कतिपय स्वरोजगारहरू हुनुभएको छ, कतिपय रोजगारीमा चाहिँ अब विदेश जानु भएको छ, आफ्नो क्षमता चाहिँ त्यहाँ प्रस्तुत गरेर कतिपय महिलाहरूले चाहिँ आफ्नो जीविका उपार्जन गरिरहनु भएको छ। त्यसकारणले पनि अहिले त्यति धेरै गाह्रो छैन आफू आत्मनिर्भर बन्नको लागि जस्तो लाग्छ मलाई।
यो त रह्यो आत्मनिर्भरको कुरा। हामी जुनसुकै सामाजिक क्षेत्रका कुनै कार्यक्रममा जान्छौँ नि, त्यति बेला चाहिँ टाउकाहरू अब मानौ अभिभावक भेलै होला विद्यालयको होइन, कुनै केही कार्यक्रम सार्वजनिक कार्यक्रमहरूमा चाहिँ अहिले पनि टाउका गन्ने हो भने पुरुषकै टाउका बढी हुन्छन्, महिलाको टाउको कमै त्यो चाहिँ किन होला, यसलाई चाहिँ के गरी निराकरण गर्न सकेला अलिकति बताइदिनुहोस् न यहाँको दृष्टिकोणबाट।
तपाईँले प्रश्न गर्नुभएको एकदमै जायज छ, एकदमै ठिक प्रश्न गर्नुभएको छ। किनभने हामी विद्यालयमा जान्छौँ, त्यो विद्यालयमा जाँदाखेरि अभिभावक भेला भन्दाखेरि प्रायः जसो मम्मीहरू नै आउनुहुन्छ होइन।
हजुर हजुर
अनि जब फुर्सद हुँदैन पुरुषहरूकै महिला जाँदा पनि हुन्छ जस्तो खालको भयो भने महिला पठाउनुहुन्छ। अनि पोस्टको कुराहरू छ राजनीतिक क्षेत्रमा भनौँ होइन, त्यो पोस्टको पदको ठाउँमा चाहिँ महिलाहरूलाई अझै पनि अहिले यति धेरै परिवर्तनशील समयमा पनि महिलाहरूलाई पद दिनको लागि हिचकिचाउने समुदाय अझै पनि छ।
हजुर हजुर हजुर।
त्यो परिपाटीलाई चाहिँ कसरी हुन्छ त्यसलाई चाहिँ हामी महिलाहरूले नै सङ्घर्ष गरेर त्यो चाहिँ कोसिसमा जानुपर्छ जस्तो लाग्छ मलाई।
महिलालाई नै अगाडि बढाउन सकिन्छ। अनि त्यसपछि
महिलालाई अगाडि बढाउन सकिन्छ, तर महिला पनि अब कतिपय महिलाहरू चाहिँ अब आफै पनि ब्याक हट्ने चलन पनि होला होइन कतिपय, तर पनि सकेसम्म पुरुषहरूले ब्याक नै राख्ने होइन, महिलाहरूलाई चाहिँ पद किन दिने हामी हुँदाहुँदै भन्ने खालको प्रचलन चाहिँ अझै पनि कायमै छ जस्तो लाग्छ।
अहिले पनि अझै महिलाको नाम राखेर पुरुषले काम गर्ने चलन पनि अझै पनि छ होइन।
हजुर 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 हजुर
यहाँ मेलम्ची नगरको अध्यक्ष हुनुहुन्छ पतञ्जलि महिला योग समितिको।
हजुर।
अब योग चाहिँ के हो अलिकति बताइदिनुहोस् न।
योग भनेको चाहिँ यो योग शब्द यो संस्कृतबाट आएको, यो शब्दको अर्थ हुन्छ जोड्नु भन्ने हुन्छ। हाम्रो शरीरलाई र मनलाई, हाम्रो चञ्चल मन, डुलिरहेको मन, यो मनलाई र हाम्रो शरीर जहाँ छ त्यो मनलाई त्यहीँ राख्नको लागि एउटा गरिने साधनालाई चाहिँ योग भनेर बुझेको छु मैले चाहिँ।
हजुर हजुर।
जसले गर्दा हामीलाई निरोगिता त छँदैछ होइन, अनि हाम्रो मनलाई मस्तिष्कलाई पनि स्वस्थ बनाउने, शरीरलाई स्वस्थ बनाउने एउटा साधना हो जस्तो लाग्छ मलाई।
अब यो उमेरमा चाहिँ अब योग गर्नुपर्छ भनेर कताबाट प्रेरित भएर लाग्नुभयो, कसरी लाग्नुभयो अलिकति बताइदिनुहोस् न।
यो उमेरमा भन्दा पनि योग शब्द अब कता कता सुनेको मात्रै थिएँ होइन।
हजुर हजुर
यो योग शब्द हाम्रो 6, 7 र 8 मा पनि युनिट 9 मा है, तिनैवटा क्लासमा युनिट 9 मा योग भन्ने एउटा युनिटै छुट्टै छ।
हजुर
यो योग युनिट पढाउनको लागि पनि कति धेरै कठिनाइहरू छ, किनभने योगसँग नजिक नै नभएको, योग शब्द नै नसुनेको टिचरहरूबाट त्यो शिक्षण गराइरहँदाखेरि म एउटा शिक्षकको नाताले पनि त्यो कठिन त छ नै, तर पनि म यो उमेरमा आएर पनि योगमा जोडिनु चाहिँ पहिलो कारण हाम्रो यहाँ मेलम्ची नगरपालिकामा योग सुरुवात भयो।
हजुर।
योग सुरुवात गर्न चाहिँ हाम्रो महिला पतञ्जलि योग समिति सिन्धुपाल्चोकको प्रभारी हुनुहुन्छ आदरणीय म्याम कविता राउतज्यू, उहाँको ठूलो then र हाम्रो मेलम्ची नगरपालिकाको नगर प्रमुख आइतमान तामाङज्यूको सक्रियताबाट मेलम्ची नगरमा योग सुरुवात भएको छ, जसको कारणले मेलम्ची नगरवासी पक्कै पनि स्वस्थ हुनुहुनेछ भन्ने मैले आशा लिएको छु।
आशा लिएर तपाईँ पनि लाग्नु भएको छ।
हजुर, म लागेको छु।
अहिले अघि हजुरले भने जस्तै विद्यालयमा पनि कोर्समै योग शिक्षा छ भन्नुभयो। विद्यालय शिक्षामा चाहिँ योगको आवश्यकता के छ अलिकति अझै प्रश्न पारिदिनुहोस् न।
होइन, यो अब धेरैजनाको मानसिकतामा के छ भने योग चाहिँ रोग लागिसकेपछि मात्रै जानुपर्छ भन्ने छ, तर त्यो होइन।
हजुर।
हामीलाई रोग लाग्नुभन्दा, रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै उत्तम उपाय हो। अनि यो पाठमा भनौँ न, हाम्रो पाठ्यक्रमले नै हेल्थमा चाहिँ युनिट नै योगको युनिट राखिदिएको छ, जसको मार्फतबाट विद्यार्थीले सानो तहबाट नै योगको बारेमा सिकुन्, योगको बारेमा जानुन् र जीवन पर्यन्त योग सिकुन् भन्ने विषयमा नै त्यो उद्देश्य राखेर नै योगलाई समेटिएको हुन सक्छ, हुनुपर्छ।
यहाँको विद्यालयमा यो योगका कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ?
हजुर, मैले योग योभन्दा अगाडि म हेल्थ टिचर त धेरै वर्ष अगाडिदेखि, अनि त्यतिखेर चाहिँ मैले योग टपिकलाई पढाउँदाखेरि म सैद्धान्तिक हिसाबले मात्रै पढाउँथेँ। विद्यार्थीलाई प्र्याक्टिकल्ली योग भनेको यो म राम्रोसँग बुझाउन सक्दिनँ थिएँ, र पनि अब पढाउनै पर्थ्यो, कोर्समा छँदैछ र हामीलाई योगको विषयमा ट्रेनिङ त्यस्तो पनि थिएन र पनि पढाउँथेँ। तर अहिले चाहिँ म सैद्धान्तिक सँगसँगै प्र्याक्टिकल्ली पनि विद्यार्थीहरूलाई योगको आसनहरू, प्राणायामहरू जुन कोर्समा दिएको छ त्यो कोर्सको चाहिँ म प्र्याक्टिकली विद्यार्थीहरूलाई गराइरहेको छु।
गराइरहनु भएको छ।
हजुर।
यो त रह्यो यहाँको विद्यालयसँग सीमित कुराहरू। यहाँ त मेलम्ची नगरपालिकाकै महिला पतञ्जलि योगको अध्यक्ष पनि हुनुहुन्छ। यो अध्यक्ष भइरहँदा यहाँले निर्वाह गर्नुभएका भूमिकाहरू, अहिले यो मेलम्ची नगरपालिकाभित्र चाहिँ योगको माध्यमबाट गरेका कामहरू अलिकति बताइदिनुहोस् न।
योग चाहिँ हाम्रो भर्खरै प्रथम वार्षिक उत्सव मनाउँदैछौँ, बल्ल एक वर्ष हुँदैछ योग मेलम्चीमा प्रवेश गरेको।
हजुर हजुर
त्यसकारणले पनि अब कार्यक्रमहरू बाँकी नै छन्, अगाडि बढ्न धेरै कार्यक्रमहरू बाँकी छ। हामीले चाहिँ योग शिक्षालाई विद्यालय स्तरमा पनि लैजाने हो कि भन्ने एउटा खाका पनि तयार गरेका छौँ। हामीले चाहिँ यो अनि हामीले चाहिँ नगर शिक्षा योजनामा हाम्रो 10 वर्षीय नगर शिक्षा योजना बन्दैछ, त्यो योजनामा पनि विद्यालयमा योग शिक्षालाई जोड्ने भनेर एउटा बुँदालाई पनि जोड्नको लागि मैले पहल गरेको छु, प्रयास गरेको छु। पक्कै पनि सबै विद्यालयहरूमा योग शिक्षा पढाउनको लागि कठिनाई हुँदैन होला अबदेखि जस्तो लाग्छ मलाई।
हजुर, यो योगको माध्यमबाट शैक्षिक क्षेत्रमा मात्र होइन, आम जनमानसमा पनि अब योग गर्नुपर्छ भन्ने खालको चाहिँ के सन्देश छ यहाँको?
यस्तो हो, अब योगले चाहिँ हाम्रो शारीरिक स्वस्थतालाई शारीरिक व्यायाम मात्रै हुँदैन, यसमा चाहिँ अब जो चाहिँ शारीरिक स्फूर्ति आउने, जसले चाहिँ शारीरिक व्यायामहरू गर्न सक्ने व्यक्तिहरू मात्रै योगमा समेटिनुपर्छ भन्ने हुँदैन।
हजुर हजुर,
यसमा चाहिँ जसले अब शारीरिक कठिनाइहरू होइन, शारीरिक चाहिँ अलिकति दुर्बलताहरू भएको व्यक्तिहरूले पनि योग गर्न सक्नुहुनेछ, प्राणायामहरू गर्न सक्नुहुनेछ। आफ्नो स्तर अनुसार, आफ्नो क्षमता अनुसार, आफ्नो उमेर अनुसार गर्न सकिने योगका आसनहरू छन्, प्राणायामहरू छन्, तिनीहरूलाई गरेर रेगुलर उहाँहरूले नियमित त्यो गर्नुभयो भने चाहिँ उहाँहरूमा स्वस्थ हुनुहुनेछ। दीर्घ जीवनको पनि के भन्ने अब त दीर्घ जीवन पाउनुहुनेछ।
दीर्घ जीवन पनि पाउनुहुनेछ होइन? त्यसैले योगमा चाहिँ समेटिँदै जाँदा राम्रो हुन्छ।
त्यसैले सबै मेलम्ची नगरवासीहरूलाई म मेलम्ची नगरपालिकाको महिला अध्यक्षको नाताले मैले सबै मेलम्ची नगरवासीहरूलाई योगमा आबद्ध भएर आफू स्वस्थ र समाज स्वस्थ बनाउनको लागि हार्दिक अपिल गर्न चाहन्छु।
यही कार्यक्रम मार्फत अपिल पनि गर्नुहुन्छ।
हजुर, यही कार्यक्रम।
यहाँहरूको यो योग अभियान सफल होस्, हाम्रो शुभकामना पनि छ यहाँलाई।
धन्यवाद, धन्यवाद अम्बिकाजी।
यहाँले आफू वास्तवमै अब मैले जोडेँ अलिकति, आफू समितिमा भइरहँदा, आफू अध्यक्ष भइरहँदा, त्यहाँमाथि पनि अध्यक्ष भइरहँदा कस्ता कस्ता काम गर्ने परिकल्पना गर्नुभएको छ यो मेलम्ची नगरपालिकाभित्रै योगमय बनाउनको लागि चाहिँ?
हजुर, मैले चाहिँ अब हाम्रो के छ भने मेलम्ची नगरमा योगमय बनाउनको लागि अघि नै मैले भनिसकेँ, हाम्रो नगर प्रमुख आदरणीय आइतमान तामाङज्यूले विशेष भूमिका खेलिरहनु भएको छ। उहाँले नगरवासी, आफ्नो नगरवासी, आफ्नो जनतालाई चाहिँ स्वस्थ बनाउनको लागि भनेर योगको लागि बजेट छुट्याउनेदेखि लिएर उहाँको अमूल्य समयहरू पनि दिइरहनु भएको छ। त्यसकारणले पनि अब हाम्रो योजना चाहिँ के छ भने अब हाम्रो मेलम्ची नगरपालिकामा 13वटा वडाहरू छन्। यी प्रत्येक वडाहरूमा योगलाई विस्तार गर्न पाइयो भने, योगका केन्द्रहरू सञ्चालन गर्न पाइयो भने अझै नगर चाहिँ योगमय बन्ने थियो होला भन्ने मैले चाहिँ अपेक्षा गरेको छु।
त्यसको लागि यहाँ पनि सक्रिय रूपमा लागिरहनु भएको छ।
हजुर, मैले सकेको मैले गरिरहेको छु।
अब मैले जोडेँ यहाँलाई, महिला भएकै कारणले चाहिँ केही त्यस्ता चुनौतीहरू आजसम्म यहाँसम्म आइपुग्दा चाहिँ केही त्यस्ता चुनौतीहरू त कति आयो होला नि होइन? यो कार्यक्रम मार्फत भनेर अरूलाई पनि प्रेरणा मिल्ने खालका केही त्यस्ता चुनौतीहरू सामना गर्नुभएको छ?
महिला नै भएर हुने चुनौतीहरू त अब कति धेरै छन् होला। त्यसमाथि पनि अब मैले काम गर्दै गर्दा सँगसँगै सानो बच्चा भएको कारण अनि एक त महिला अनि त्यसमाथि पनि बच्चा, घर परिवार सबै म्यानेज गर्दै अनि सबैतिर विद्यालयमा, योगमा होइन, परिवारमा गर्नुपर्ने धेरै कामहरू छन्। ती कामहरूलाई दिनुपर्ने समयहरू पुरा मात्रामा समय दिन नसकेको पनि हुन सक्छु होला होइन।
हजुर हजुर,
अनि त्यस कारणले पनि अलिकति असहजता चाहिँ हुने पनि हो। अब घरको काम होइन, त्यस पछाडि बच्चाले गर्दाखेरि पर्याप्त मात्रामा आफूले सोचे जस्तो समय दिन सकिरहेको छैन। अब चुनौतीकै रूपमा लिनुपर्छ त्यसलाई पनि।
त्यो चाहिँ यहाँको जीवनमा चुनौतीको रूपमा रह्यो।
हजुर हजुर,
भनेपछि कुनै क्षेत्रमा जाँदा चाहिँ महिला भएकै कारणले यस्तो चाहिँ गर्नु हुँदैन, यो चाहिँ हुँदैन भन्ने खालका चुनौती चाहिँ हजुरले भोग्नु भएको छैन।
मैले महिला नै भएर तपाईँ ब्याग बस्नुपर्छ, तपाईँ महिला हो भन्ने हिसाबले म महिलाकै कारणले गर्दा म ब्याग चाहिँ लगभग मलाई लाग्छ म भएको छुइनँ होला।
एकदम रमाइलो भइरहेछ यहाँसँग कुरा गरिरहँदा। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। पारिवारिक जीवन होइन, शैक्षिक जीवन र सामाजिक जीवनलाई चाहिँ कसरी तालमेल मिलाएर अगाडि बढिरहनु भएको छ अलिकति बताइदिनुहोस्।
म चाहिँ अब शिक्षक पनि छु होइन, अब शिक्षण पेसामा आबद्ध, अनि त्यस पछाडि अब परिवार आफ्नो एकातिर छँदैछ र त्यससँगै अब आफ्नो पदीय जिम्मेवारीहरू पनि छन्। ती सबैलाई साथमा मिलाएर लैजानको लागि त अलिकति कठिनाई चुनौतीहरू त छ नै, तैपनि अब मैले गर्नुपर्छ भन्ने भएपछि भित्रै आत्माबाट प्रेरित भएपछि त्यो चाहिँ सकिँदो रहेछ, गरेको छु मैले। त्यसलाई चाहिँ म्यानेज गरेकै भन्नुपर्छ। परिवारहरू पनि खुसी नै हुनुहुन्छ जस्तो लाग्छ मलाई। र मैले गर्नुपर्ने जिम्मेवारी मेरो बालबच्चामा परिवारमा गर्ने जिम्मेवारी पनि पुरा गरेको छु र मैले विद्यालयमा पनि दिनुपर्ने समय, मैले सिकाउनु पर्ने मेरो कोर्समा भएको कुराहरू मैले भाइ बहिनीलाई दिनलाई कुनै पनि कन्जुसाइ गरेको छैन। मैले पुरा समय मेरो विद्यार्थीहरूलाई दिएको छु।
हस्, अन्त्यमा आम नगरवासीलाई यहाँको केही सन्देश छ?
मैले अघि नै उद्घोष गरिसकेँ सम्पूर्ण आम नगरवासीहरूलाई, सम्पूर्ण बा आमा, दाजु भाइ, दिदी बहिनी सबैजनालाई योगमा आबद्ध भएर आफू स्वस्थ बन्न, आफ्नो परिवार स्वस्थ बन्न र समाज स्वस्थ बन्नको लागि योगमा आबद्ध हुनुहोस् भनेर मैले यही कार्यक्रम मार्फत यहाँहरूलाई अपील गर्न चाहन्छु, यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अनि शिक्षामा पनि हाम्रो कोर्समै भएको कारणले हाम्रो विद्यालय स्तरमा योग शिक्षालाई बढाउनको लागि हामीले प्लानिङमा मात्रै राख्ने होइन, यसलाई कार्यान्वयनको पक्षमा पनि लैजानको लागि मेरो विशेष भूमिका रहनेछ।
हस्, धन्यवाद। यहाँले कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु र आगामी दिन यहाँको राम्रो हुँदै जाओस्, सामाजिक, शैक्षिक र पारिवारिक जीवन सफल हुँदै जाओस् भन्ने शुभेच्छा पनि व्यक्त गर्दछु।
धन्यवाद, धन्यवाद अम्बिका मिस।
कार्यक्रम पाइलामा आज हामीले संवाद गर्यौं महिला पतञ्जलि नगर अध्यक्ष तथा जालपादेवी माध्यमिक विद्यालयका शिक्षक सुनिता श्रेष्ठसँग। कार्यक्रमको अर्को अंकमा अर्का अतिथिका साथ हामी उपस्थिति हुने नै छौं। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दै कार्यक्रममा यति बेलासम्म मलाई प्राविधिक साथ दिनुहुने प्राविधिक साथी चण्डिका नेपालीलाई समेत धन्यवाद व्यक्त गर्दै अहिलेलाई भने म अम्बिका डोटेल बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।